200 आउने गरेर हामी गऱ्यौँ है त। Thank you, thank you everyone. Okay, don't worry. हुन्छ समीर, thank you. अब हुन्छ, किन भइहाल्छ। ओके स्योर, राइट, हुन्छ बाबु, हुन्छ। 4x र 2y मान बराबर कति 200 आयो, अनि 2 ठिक छ, एक्स प्लस वाइ आइहाल्यो। यति कुरा हो। यसमा हेर्नु होला, अगाडि क्वेसन यही हो बाबु है। ल ठिक छ, दुईटा यसमा भयो। नेक्स्टमा 5 को, भेरी गुड। अब यता ध्यान दिनुहोस् त, क्वेसनमा हेरौँ। If you write down all numbers from 1 to 100, then how many times do you write 3 भन्छ क्वेसन। हुन्छ, अब यसमा ध्यान दिनु होला। If you write down all numbers from 1 to 100, then how many times do you write 3? कति पटक 3 लेखिन्छ भन्छ। एउटा कुरा के बुझ्नु भने 1 देखि 100 सम्म, ठिक छ। एउटा कुरा के तपाईँले दिमागमा राख्नुहोस् भने 1 देखि 100 सम्म, 1 अप टु 100, 100 सम्ममा 1 21वटा हुन्छ, 21वटा हुन्छ, अरू सबै 20वटा हुन्छ। 2 3 4 5 लेख्छौँ हामी, 6 7 8 9, यिनीहरू के हुन्छ सबै सङ्ख्या 20वटा हुन्छ है, 20वटा हुन्छ। 0 चाहिँ 11वटा हुन्छ, 100मा दुईटा हुन्छ, नभए 90सम्म 10 20 गरेर 9वटा, 100को दुईटा गर्दा 11वटा हुन्छ। यति कुरा दिमागमा राख्नु है, यति कुरा माइन्डमा राख्नुहोस्। 1 देखि 100सम्म 1 चाहिँ 21वटा हुन्छ, 2 देखि 9सम्म 20वटा हुन्छ, अनि 0 11वटा हुन्छ। ठिक छ साँच्ची पाण्डे, thank you. Okay, यसमा हेर्नुहोस् त, क्वेसन नम्बर 6मा तपाईँले बुझ्नुपर्छ। क्वेसन यस्तो छ, 5 bells begin to toll together and toll respectively at the intervals 6, 5, 7, 10 and 12 seconds. How many times will they toll together in 1 hour excluding one at the start भन्छ। यति ध्यान दिनु होला। यसमा तपाईँले यस्तो छ, 100सम्म लेखेर हेरेर गनेर त पत्ता लगाउने कुरा हो, त्यो तपाईँले यसमा भ्याउनुहुन्न। एउटा सिम्पली बुझ्नु कि एक 100मा पनि एउटा एक पर्ने हुनाले एक चाहिँ 21वटा हुन्छ। 2देखि 2 3 4 5 6 7 9 जुन सोधे पनि यहाँ 20वटा हुन्छ। तपाईँलाई 3 सोधेको छ कि 3 कहाँ छ भन्दा यहाँ 3 3मै हुन्छ। यहाँ हेर्नु न, 1 2 3 4 3 3मै भयो। यसमा यहाँ 13मा भयो, 23मा भयो, अनि त्यसपछि 30 छ नि हो, 30 31 32 33 34 35, sorry 35 36 37 38 39 43 53 63 73 83 9, यहाँ हुन्छ 93। यहाँ 20वटा गर्नु त, यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ 33 है, 13 14 15 16 17 18 19 20वटा यसरी भयो। फेरि हामी यसरी गनेर भ्याउँदैनौँ। 2देखि 9सम्म सबै जुन आए पनि 20वटा, 100 यसमा 1 चाहिँ 21वटा, 0 चाहिँ 11वटा है। ल यसमा 6मा बसन्त thank you बाबु, 8 टाइम्स भन्नुभएको छ, भेरी गुड बाबु, राम्रो छ है। यसमा यसो क्वेसन हेरौँ त के देख्नुहुन्छ तपाईँहरूले। 5 bells begin to toll together and toll respectively at the intervals 6, 5, 7, 10 and 12 seconds. How many times will they toll together in 1 hour excluding one at the start भनेको सुरुको एउटालाई एक्सक्लुडिङ गर्ने हटाउने हो भने कति पटक बज्छ एक घन्टामा भनेको छ है। ल त्यसो हो भने सुन्नुहोस् त, हामीले के कुरा ख्याल गर्नुपर्ने भयो भने यसमा यिनीहरू चाहिँ सुरुमा यो इन्टरभलमा त बज्छ नै, सुरुमा एकपटक बजे रे, begin to toll together and toll respectively, पहिलासँग एकपटक बजे, यसलाई नलिनु रे, यसलाई नलिनु रे, र बाँकी त्यसपछि के गरे हरेक 6, 5, 7, 10 र 12 सेकेन्डको इन्टरभलमा बजे भने how many times will they toll together in 1 hour excluding one at the start भनेको त्यसपछि सुरुको एउटा नलिँदाखेरि बाँकी कति पटक सँगै बज्छन् भन्ने क्वेसन हो। यसमा के ख्याल गर्नु पर्यो हामीले भने हेर्नु यहाँ 6, 6, 5, 7, 10, 12 यिनीहरू सँगै बज्ने हुनु, बज्नको लागि यिनीहरूको कमन मल्टिपल हुनुपर्छ हो। अब ल हेर्नुहोस् है, क्वेसनले के भनेको भने पाँचवटा घन्टीहरू पहिला पटक सँगै बजे, त्यसपछि के भयो at the interval 6, 5, 7, 10 and 12 को सेकेन्डमा भनेको 6, 5, 7, 10 र 12 सेकेन्डको अन्तरमा पनि यिनीहरू बजिराख्छन् रे। भने how many times will they toll together, कति पटक सँगै बज्छन् in 1 hour excluding one at the start भनेको सुरुमा बजेका थिए नि यिनीहरू, यो सुरुमा बजेकोलाई नलिने हो भने कति पटक बज्छन् भनेको अरू नयाँ कुरा केही पनि छैन। त्यसमा यिनीहरूको एलसिएम लिनको लागि तपाईँहरूले एलसिएम किन लिने भन्दा यो 6, 12, 18 हरेक 6 सेकेन्डको मल्टिपलमा यो हुन्छ, यो 7 सेकेन्ड, यो 5 सेकेन्डको मल्टिपल अगाडि बज्छ, यो 7 7को मल्टिपलमा हुन्छ, यो 10को मल्टिपल, 12को मल्टिपल। त्यो भएको हुनाले यिनीहरूको भेट हुने भनेको सँगै बज्ने भनेको मल्टिपल कमन हुने हो, त्यसलाई हामी एलसिएम भन्छौँ हो। त्यसो यसको एलसिएम कति भयो त? सिम्पली हेर्नु, यसै पनि आइहाल्छ। 2ले गर्नुभयो भने कति आउँछ? 2ले गर्नुभयो भने 2 3 जा 5 को 5, 7 को 7, 2 5 जा 10, 2 6 जा 12। यसमा फेरि अब 2ले नगएपछि यसलाई कति 3ले 5 3ले गरिदिउँ एकचोटि, 3 1 जा 5 7 5 3 2 जा। अब फेरि गर्नुहोस् 5ले, अब 5ले गर्दा हुन्छ, 5ले गर्दा 1, 5 1 जा 7, 5 1 जा 2। यसको एलसिएम कति हुन्छ हेर्नुहोस् यहाँ, 7 दुना 14, त्यहाँ 42 10 420, 420 हुन्छ। ठिक छ सुषमा, thank you. जो एलसिएम 420 हुन्छ त सेकेन्डमा छ नि त, सेकेन्डमा भएको हुनाले हामी के गर्छौँ हो, एक्ज्याक्टली राइट सच्ची पनि, thank you. यसलाई हामी गर्छौँ 60ले भाग। यो सेकेन्डलाई के गर्यौँ अब मिनेटमा कन्भर्ट गऱ्यौँ। त्यसो भए 6 7 जा 42, यो भनेको हरेक 7 मिनेटमा यिनीहरू सँगै बज्ने हुन्। त्यसो भए हरेक 7 मिनटमा सँगै बज्छ भने क्वेसनले 1 आवर भन्छ, इन 1 our एक घन्टामा excluding one at the start भनेको सुरुको लागि युज नगर भनेको। त्यसो भए एक घन्टा भनेको 60 मिनट हो। हेर्नुहोस् 60 मिनट हो भने यसलाई हरेक 7 मिनटमा बज्दा के हुन्छ, 7 8 जा 56, कम्प्लिट टाइम्स हेर्ने हो। 7 8 जा 56, 7 9 जा 63, 9 जा उता कट, 7 8 जा 56, सो 8 टाइम्स भयो। तपाईँको त्यो एकलाई जोडेको यो excluding one at the start नभनेको भए हामी यसमा एन्सर +1 गरेर 9 लेखिदिन्थ्यौँ। खास कुरा यस्तो हो कि एक घन्टा भनेको जस्तो मानौँ कुनै बिहान 5 एएममा बजेको थिए भने 5 एएम एउटा भयो, अनि हरेक 7 मिनटमा बज्छ क्या अरू चाहिँ 5 भएर 7मा बज्छ, 14मा बज्छ, 21मा बज्छ, 28मा बज्छ, 35मा बज्छ, 42मा बज्छ, 49मा बज्छ, 56मा बज्छ। अब त कट्यो हो, यो 5 बजे त बजेलाई नलिने रे। अनि यहाँ नै के भयो, 1 2 3 4 5 6 7 8 पटक यहीँ ल है, हरेक 7 मिनटमा बज्छ। पहिला ल मानव 5 बजे बजेको थियो एममा भने त्यसपछि 5 7 5 14 हुँदै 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 बज्ने भयो 8 पटक हो। यो सुरुमा पनि त बजायो नि त, सुरुमा एकपटक ट्याक्कै बजे, त्यसलाई नलिएको ल है। त्यस्तो होइन, ग्यापिङले नै गराउने हो। सेकेन्डको डिफ्रेन्स पनि 420 सेकेन्ड निकाल्नु भनेको यहाँ यही त हो नि। 5 7बाट 5 14 भनेको 720 मिनट नै सेकेन्ड नै जाने होइन, त्यसमा नझुकिने सानो कुरामा। सेकेन्डमा हेऱ्यो भने 420 सेकेन्ड, अनि 5 7बाट 420 सेकेन्ड जाँदा 5 14 त आउँछ नि। अरू केही नगर्नु, यसमा तपाईँले सिम्पली के बुझ्नु भने सँगै बज्ने भन्ने बित्तिकै एलसिएम लिनुहोस्, एलसिएम लिनुहोस् हो, प्लस हुन्छ सन्देश, भेरी गुड।
यसमा इन्क्लुडिङ एक्सक्लुडिङ केही नबनेको भए +1 हुन्थ्यो, इन्क्लुडिङ भने +1 हुन्थ्यो, सुरुमा बजेको हुन्छ नि त। ल यति जान्नु है। पहिला हामीले यिनीहरूको एलसिएम ल्याउँ, एलसिएम 420 आयो। एलसिएम 420 आइसकेपछि सेकेन्डमा भएको हुनाले हामीले 60 डिभाइड गरेर मिनटमा लायौँ, 7 मिनट 7 आयो। हरेक 7 मिनटमा ग्यापमा बज्छन् भन्ने बित्तिकै एक घन्टामा कतिपटक बज्छन् त भन्दा एक घन्टा 60 मिनट हो। 60 बाई 7 भनेको 7 8 जा 56, 8 टाइम्स, किन 7 9 जा 63 हुन्छ, कट्छ, तर हामी 8 टाइम्स यसको एन्सर भयो, 8 पटक, अप्सन बी राइट एन्सर। हेर्नुहोस् है त यहाँ यसमा हेर्नु होला, यसो दिमाग लगाउनुहोस् त। ल हेर्नुहोस् त, A printer numbers the pages of book starting with 1 है, starting with 1, starting with 1 and uses 3189 digits in all. How many pages does the book have? है यो does the book have, does the book have, ल कतिवटा पेज हुन्छ भनेको यस्तो बाबु, एकदेखि यतिसम्म एक नम्बर पेजबाट किताब बुक स्टार्ट भएको छ अरे। त्यो बुकमा जम्मा 3189 वटा डिजिट्सहरू परेको भएको छ, 3189 वटा डिजिट्स परेको भएको छ अरे भने how many pages does the book have भन्छ, बुकको कतिवटा पेज हुन्छ। त्यसो भने तपाईँले कति कुरा के दिमाग लगाउनुहोस् भने सुन्नुहोस् ल, तपाईँले के दिमाग लगाइदिनुहोस् भने नि, अब एउटा सिम्पल ट्रिक सिकाइदिन्छु तपाईँहरूलाई मैले। जस्तो सबै निकालेर त सम्भव हुँदैन, मैले अहिले बुझाउनु एक्जाममा सम्भव हुन्न, मैले बुझाउनुलाई के खास के गर्नु भने खास यो डिजिट्स र पेजको केसमा 1 देखि 9 को केसमा हेर्नुहुन्छ भने तपाईँहरूलाई पेज भन्यो भने 1 देखि 9 सम्म 9वटा पेज हुन्छ। डिजिट्स चाहिँ के हुन्छ भने डिजिट्स भनेको एक अङ्कको हुनाले 9 1 जा 9, 9वटा डिजिट हुन्छ। अनि 10बाट 99 सम्म हेर्नुभयो भने बुझ्न मात्रै यो हेर्नुभयो भने अब एकदम ध्यान दिनु है, कसरी गर्ने हो भनेर एउटा आइडिया दिइरहेको छु। यसमा 90वटा पेज हुन्छ, यसमा 2 अङ्कको हुनाले 90 इन्टु 2 गर्दा 180 डिजिट्स हुन्छ। अब त्यसो भए तपाईँले यसमा 99बाट 100 आउँछ, 100बाट 979 सम्म जानुभयो भने यहाँ 900वटा पेज हुन्छ। तर यो कति 3 अङ्कको 3 डिजिटको भएकाले 3ले मल्टिप्लाई गर्ने 27 डिजिट्स हुन्छ। सबै गर्ने होइन, मैले जे भन्छु त्यही ध्यान दिनुहोस् त। मैले तपाईँलाई सर्टमा सिकाउँछु, एक्जाममा कसरी क्वेसन आउँछ त्यो अनुसार हामी गर्छौँ। अब हेर्नु है, दुईटा ट्रिक छ, नाच्नु अहिले बुझाउनलाई डिटेल लङ प्रोसेस हो। यसमा के कुरा सिकाउँछु भने तपाईँलाई क्वेसन सोध्छ के यो रेन्जमा यति मात्रै सोध्न सक्छ कहिलेकाहीँ यो रेन्जभित्र। जस्तै हेर्नु यो दुईटालाई जोड्यो भने के आउँछ, 90 प्लस 9 जोड्यो भने 99 हुन्छ। 99 पेज इक्वल टु यो दुईटा जोड्नुहोस् कति 180 प्लस 9 भनेको 189 डिजिट्स। एउटा यो ट्रिक युज गर्ने डाइरेक्ट 99 पेजसम्म 189 डिजिट्स हुन्छ एउटा कुरा। अर्को के हो सबै जोड्नुहोस्, यो 979 पेजसम्म कति हुन्छ भन्दा यता जोड्नुहोस् त कति हुन्छ, 2889 डिजिट्स हुन्छ, 2889 डिजिट्स हुन्छ। 979 पेजमा 2889 डिजिट्स, 99 पेजमा 189 डिजिट्स निकालेको यहाँबाट हो। अब बल्ल मैले यसको ट्रिक्स भनिदिन्छु है।
यो मैले यहाँ अहिले लेख्छु साइडमा, कहाँ निकालेको तपाईँहरूले अब थाहा पाउनु पर्यो है। बुझ्नको लागि चाहिँ यो निकालेर हेर्नु होला, तर मैले यसलाई मेट दिन्छु है, यसलाई हटाइदिन्छु। अब मैले सिधै त्यसो भए तपाईँलाई एउटा कुरा के सिकाउँछु भने यो बुक है, यो बुक हो, यो 1 पेज हो। यसमा हेर्नुहोस् त, एउटा ट्रिक सिकाउँछु। 99 page equal to 189 digit सम्झिनुहोस्। एउटा कुन प्रयोग गर्ने हेरेर अर्को के सम्झिनु, 289। कति बेला कुन लिने कसरी थाहा पाउने हेर्नुहोस् त, कति बेला कुन लिने भन्ने कुरा कसरी थाहा हुन्छ भने नि, यो तपाईँलाई क्वेसनमा दिएको कुरा हेर्नुहुन्छ। हामीलाई क्वेसनमा दिएको कुरा यो कुन रेन्जमा, जस्तो 979 पेज 2889 डिजिट भन्दा सानो छ भने त्यो यो युज गर्ने, 979 पेज 2889 डिजिट्स भन्दा सानो केसमा यो प्रयोग गर्ने, बुझ्नुभयो? यो प्रयोग गर्नुहोस्। यो भन्दा पनि ठुलो छ भने सुन्नुहोस् ल, यो भन्दा पनि ठुलो रेन्ज छ भने बल्ल यो प्रयोग गर्ने। मैले भनेको बुझ्नुभयो? 979 पेज 2889 डिजिट्स भन्दा सानो छ भने यो प्रयोग गर्नुहोस्, होइन भने अरू सबै केसमा प्रयोग गर्ने यो प्रयोग गर्ने। अहिले क्वेसनको अवस्था छ 313189 डिजिट्स, त्यसो भए हामी यो प्रयोग गर्छौँ। अब त्यसमा हामीलाई यो चाहिन्छ, बुझ्नुभयो नि, 3189 डिजिट यो चाहिन्छ। अब त्यसो मैले यहाँ के सिकाउँछु एउटा आइडिया हेर्नुहोस् त। त्यसो भए एउटा मैले यो युज गर्छु, 979 पेजमा 2889 डिजिट्स हुन्छ भनिसकेपछि नि, अब 979 पेजमा 2889, हामी त 3189 डिजिट्सको निकाल्नु छ। 3189मा 2889 को अलरेडी आइसक्यो भने बाँकी रहेको निकाल्ने हो नि त। अब त पेज 3189 डिजिट्समा हुने पेज निकाल्नु छ। अलरेडी हामीलाई 979 पेजको डिजिट थाहा छ, त्यसै कति बाँकी छ भने 300। 300 हामीलाई के थाहा छ भने हामीलाई के थाहा छ यहाँ 300वटा डिजिट्स। सुन्नुहोस् त, यो 300वटा डिजिट्स बाँकी छन्। अब मलाई भन्नु यिनीहरूले कतिवटा पेज बनाउँछ? 300वटा डिजिट्स हामीसँग बाँकी छ, यसले कतिवटा पेज बनाउँछ? यति भन्नु बिजेनु भयो, भेरी गुड। कतिवटा पेज बनाउँछ भन्नुहोस् त। एउटा कुरा दिमागमा राख्नु पर्यो कि कति पेज बन्छ अब भन्ने कुरा हो। 979 पछि सबिना राइट छ, 979 पछि त अब आउने पालो पेज 1000को हो। प्रशान्त ठिक छ सबिना, 1000 1001 1000, यसको मिनिङ 3 अङ्कका पेज सकिएको पालो छ। अब बन्ने हो 4 अङ्कले बनेको पेज। 300वटा डिजिट्स हरेक 4 अङ्कले बन्छ भन्नुको मिनिङ के हो? 75वटा। भेरी गुड, 75 पेज अझै पनि बनाउँछ। बाँकी रहेको डिजिट्सले सो के जोड्नु, 75लाई जोडिदिनुहोस्। 979 प्लस 75 भने 1074, 1074, 1074 पेज हुँदो रहेछ। ठिक छ, 1074 पेज, 1074 पेज, किनकि 979 पेज यति डिजिटमा अलरेडी आइसकेको छ। 2889 डिजिट्सभित्र 979 पेज आइसकेको छ। अब हाम्रोसँग भएको डिजिट 3189 हो, 3189 डिजिट्स छ। त्यसो हो भने 300, हेर्नु न एउटा लाइन त सम्झिने, तपाईँलाई क्वेसनमा के दिएको छ? 3189 डिजिट्सले बनाउने पेज सोधेको छ। 2889 भन्दा ठुलो आएको हुनाले पहिला 979 सम्मको है। अब हेर्नुहोस् त, 979 सम्मको अलरेडी पेज थाहा छ हामीलाई, 289 डिजिट अलरेडी थाहा छ। त्यसो भए त कति बाँकी छ त? मैले यही भनिरहेको छु कि आउनु सकेन भन्नुभएको छ, मैले यही त भनिरहेको छु। यहाँ बोलेको सुनेस् त अनि सुन्नु मात्रै होइन, एउटा लाइन त सम्झिनु पऱ्यो नि तपाईँहरूले। यो 3189 डिजिट्स आउने बित्तिकै एउटा रेन्ज मैले निकालेर देखाएको पनि थिएँ।
979 पेज 2A भनेको 2889 डिजिट्स हुन्छ भनेर जुन निकाले पनि अब 3189 डिजिट्समा 2889 डिजिट्सको अलरेडी 979 पेज हो भने बाँकी कति रह्यो भन्दा 300 डिजिट्स बाँकी रहेछ। यो 300 डिजिट्सले कतिवटा पेज बनाउँछ त भनेर चिन्नुपर्छ। कतिवटा पेज बनाउँछ भने 979 पेजपछि बन्ने पेज भनेको के हो त? 1000, 1001, 1002, 4 अङ्क 4 डिजिटले बनेको पेज बन्ने हुनाले 4ले डिभाइड गर्ने, 300लाई 4ले भाग गर्दा के आउँछ? 75 आउँछ। हो, अब 4 डिजिट बन्छ। हो, ठिक छ, सो गुड। 75 पेज अझै जोडिनु भयो, 979 पेज अलरेडी थियो 2889 भित्र। अब बाँकी रहेको 300मा 75 पेज बन्छ। कसरी थाहा भयो भने नि अब 979 पछि बन्ने पेज भनेको 4 अङ्कले बनेको डिजिटको पेज हुने हुनाले 75 पेज थपिने भयो। 979 प्लस 75 1074 हुन्छ, 1074 है, 1074। यसलाई बानी पार्नु बाबु है, यसलाई बानी पार्नुहोस् ल, प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई आउँछ, अलिकति प्र्याक्टिस गर्दा भइहाल्छ। लजिकल भेन डायग्राममा हामीले के कुरा बुझ्नु पर्यो भने दिएका वर्डहरूलाई, दिएका शब्दहरूलाई लजिकल्ली भेन डायग्राम मार्फत कसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने लजिकल भेन डायग्रामको अर्थ हो है। लजिकल भेन डायग्राम अर्थ हो। अहिले हाम्रो कमन इन्ट्रान्स एक्जाममा यहाँबाट क्वेसन सोधेको थियो। सिम्पल, कहिलेकाहीँ हामी स्कुलकै भेन डायग्रामकै फर्मेट बनाएर पनि यहाँभित्र राखेर सोध्न सक्छ, यही सोधेको थियो सजिलो तरिकाले डाटा आफै दिएर। अब यहाँ के छ बुझ्ने, दिएका वर्डहरूको शब्दहरूको रिलेसनको आधारमा हामी काम गर्छौँ। कुनै पनि रिलेसन छैन भने यस्तो खालको एन्सर लगाइदिन्छौँ, एउटा भित्र अर्को कम्प्लिटली पर्छ भने यस्तो खालको एन्सर लगाइदिन्छौँ सबसेटको फर्ममा, एउटा भित्र अर्को पर्छ एउटा अर्को फरक हो बाहिर लगाइदिन्छु, एउटा ठुलो फ्यामिलीभित्र दुईटा केही मात्रै विशेषता मिल्ने छ भने यस्तो लगाइदिन्छु है। अब एउटा भित्र अर्को परे पनि थर्ड वान चाहिँ सबैसँग रिलेसनमा छ, बाहिर पनि छ भने यस्तो लगाइदिन्छु। ल म्यासेज मेरो डाइरेक्ट म्यासेजमा मलाई मात्रै गर्नुहोस् है, एभ्री वान नगरिदिनु, त्यहाँ कतिपय उसमा स्क्रिनमा नै डिस्टर्ब हुन्छ है त। यो अनुसार हामी यहाँ काम गर्छौँ है त, यो अनुसार हामी काम गर्छौँ, यिनीहरूको दिएको वर्ड अनुसार सम्बन्ध पत्ता लगाउँछौँ र हामी काम गर्छौँ। अब यहाँ के छ, भेजिटेबल पट्याटो क्याबेज, ठीक छ। भेजिटेबलभित्र पट्याटो र क्याबेज के हो, दुईटा फरक डिफ्रेन्ट आइटम हो, अप्सन बी हो। तपाईँहरूलाई यो भन्ने बित्तिकै आउँछ। Thank you Priya Krishna, everyone thank you so much. यसमा हेरौँ त के भनेको छ क्वेसनमा, टेबल चेयर फर्निचर हो। विशाल thank you बाबु, सुषमा गुड। अब टेबल चेयर फर्निचर, यो फर्निचर आइटमभित्र के हो, फर्निचर आइटमभित्र टेबल र चेयर दुईटा फरक फरक कुराहरू छन् हो। यो भित्र यो भएन, फर्निचर आइटमभित्र टेबल र चेयर दुईटा डिफ्रेन्ट कुराहरू छन्। यसलाई हेर्नुहोस् त, ओके ठिक छ। फर्निचर आइटमभित्र टेबल र चेयर दुईटा डिफ्रेन्ट कुरा छन् हो, यसमा ए नै हो। फर्निचरभित्र टेबल र चेयर दुईटा डिफ्रेन्ट कुरा हो। फेरि फर्निचरभित्र टेबल, टेबलभित्र चेयर भन्ने भएन है। थ्रीमा हेर्नुहोस् त, केही हुँदैन सन्दीप, केही भएन बाबु है, सुदीप thank you, केही फरक पर्दैन, त्यो अर्डरले केही फरक पर्दैन, यताउता पारिदिन सक्छ है तपाईँहरूलाई।
यसमा विक डे इयर हेर्नुहोस् त, इयरभित्र विक, विकभित्र डे, ठिक छ? हो, thank you. Option A very good. एउटाको अर्को सबसेटको फर्ममा काम गरेको छ। Thank you so much. जज, दिफ अनि क्रिमिनल, ठिक छ। जज, दिफ, क्रिमिनल भनेको यो जज, दिफ, क्रिमिनल, यो क्रिमिनलको अपराध हो। अपराधभित्र चोरी पनि एउटा अपराध हो, जज चाहिँ बाहिरी कुरा हो। Thank you. अपराध धेरै प्रकारका छन्, चोरी पनि एउटा अपराध हो अनि जज भनेको बाहिरी कुरा भयो। Option A right answer. Thank you, thank you so much. अब हेर्नुहोस् त, अब यसमा हेर्नु है, स्क्वायर रेक्टेङ्गल पोलिगन हेर्नु है। यसमा के देखिन्छ भने स्क्वायर रेक्टेङ्गल पोलिगन। पोलिगन भनेको एउटा bounded geometric figure हो which contains at least three side, कम्तीमा तिनवटा साइड भएको बाउन्डेड ज्योमेट्रिक फिगरलाई पोलिगन भनिन्छ। हो, के हुन्छ भने अल के हुन्छ यसमा हेर्नु त, अल रेक्टेङ्गल के हुन्छ यसमा, सरी पहिला all square are के rectangle, all square are rectangle, सबै स्क्वायरहरू रेक्टेङ्गल हुन्। अल रेक्टेङ्गल are के अन्डर पोलिगन, पोलिगनभित्रै पर्छ। सबै स्क्वायरहरू के हो रेक्टेङ्गल हो, सबै रेक्टेङ्गल के हो पोलिगन हो, ठिक छ। हो, all square are rectangle, all square are rectangle, all rectangle are polygon, एउटाको अर्को सबसेटको फर्ममा पर्छ। ल तपाईँहरूले म्यासेज चाहिँ उसमा डाइरेक्ट गर्नु, म्यासेज मात्रै गर्नु है। बिना यो क्लास एभ्री वानमा नगर्नु ल, त्यहाँ सरहरूले सेटिङ गर्न आज भुल्नुभयो होला। ल तपाईँहरूले उसमा गर्नु होला, किनकि यहाँ कति डिस्टर्ब भएको हुन्छ तपाईँहरूले म्यासेज गर्दाखेरि। सजना मगर, ल तपाईँले क्लासको पढ्ने क्वेसनहरू गर्नुहोला, अनावश्यक म्यासेज गर्नु हुँदैन। ल है त, यो सजना मगर भनेको को रहेछ, त्यहाँ पढ्ने कुरा मात्रै गर्नु होला है त। ल यो पढ्ने ठाउँ हो है, यहाँ पढ्छौँ, राम्रो कुराहरू सिक्छौँ, अरू हामी अनावश्यक गफ गर्दैनौँ र त्यो गर्ने यो ठाउँ पनि होइन। फरक ठाउँमा इन्ट्री नगर्नु होला। तपाईँलाई कुरा मिल्छ, सही ठाउँ छ भने पढ्नुहोस्। ल हेर्नुहोस् त, Anxiety intelligence strength, anxiety intelligence strength, यसमा के छ हेर्नुहोस् त, यो मेन भनेको तिनटै हो। एन्जाइटी इन्टेलिजेन्स स्ट्रेन्थ भनेको अल are के हो, डिफ्रेन्ट हो, तिनटै के छ, फरक छ। एन्जाइटी रिसाउनु, इन्टेलिजेन्स स्ट्रेन्थ भनेको पावर है त। यो option C answer right answer हो। अप्सन सी आन्सर चाहिँ right answer, option C right answer. Tea coffee beverage, tea coffee beverage, यसमा यसो दिमाग लगाउनु त, बेभरेजको पेय पदार्थ भनेको है, पेय पदार्थ भनेको, पेय पदार्थ भनेको हो, पेय पदार्थ। टी कफी बेभरेजको पेय पदार्थभित्र टी र कफी के दुईटा डिफ्रेन्ट आइटम हो। Option B, option B. Vishal thank you, Nishan good. अब हेर्नुहोस् त यहाँ यो पेय पदार्थभित्र टी र कफी दुईटा के हो, डिफ्रेन्ट आइटम। अप्सन बी यसको राइट आन्सर, ठिक छ, option B right answer. Boys student athletics, यसमा बोइज स्टुडेन्ट एथलेटिक्स यो हेर्नु होला, बोइज स्टुडेन्ट एथलेटिक्स, एउटा केटा मान्छे भएर विद्यार्थी पनि हुनसक्छ र त्यो मान्छे खेलाडी पनि हुनसक्छ। एउटैको तिनटै विशेषता भेटिन्छ भने त्यसलाई हामी यस्तो टाइपको तिनटैको इन्टरसेक्सन भएको कन्डिसन लगाउँछौँ। एउटा केटा भएर त्यो मान्छे विद्यार्थी पनि हुनसक्छ र त्यो खेलाडी पनि बन्न सक्छ। एउटै मान्छेमा तिनटै हो विशेषता कमन आउने खालको रिलेसन हामी अप्सन बीमा हेर्छौँ। Option B right answer, option B right answer. Thank you. Okay, सक्नुहुन्छ है, सजिलै छ, तपाईँले आइडिया लिएपछि भइहाल्छ, त्यति गाह्रो कुरा छैन। मेन प्र्याक्टिस गर्नुपर्छ है त। यसमा हामीले पहिला यहाँ ब्लड रिलेसन गरौँ है, म ब्लड रिलेसन निकाल्छु, त्यसपछि भोलिलाई सजिलो हुन्छ। ब्लड रिलेसन, नाता सम्बन्ध। ब्लड रिलेसनमा एक मिनट है, तपाईँहरूले एउटा कुरा हेर्नुहोस् त, एक मिनट यो यसो दिमाग लगाउनु त आफ्नो माइन्डले यसलाई के गर्नुहुन्छ, पेपर फोल्डिङ गरिदिन्छु है, यहाँ पेपर फोल्डिङ गरिदिन्छु। दिपेश यस्तो हुन्छ नि, दिपेश यस्तो हुन्छ, एउटा केटा भएर त्यो पढ्ने मान्छे, एकदम धेरै पढ्ने मान्छे, पढ्ने भएर पनि नट्टी हुनसक्छ है, पढ्ने भएर पनि नट्टी चाहिँ हुनसक्छ यो टाइपको। यसमा एउटा मेन कुरा हेर्नुहोस् त, है त, पढ्ने भएर पनि त्यो हुनसक्छ, चाइल्ड एकदम पढ्ने स्टडियस नट्टी हुनसक्छ। यसमा यसको मेन एउटा कन्सेप्ट, ब्लड रिलेसनको क्वेसन गर्दा मेन कुरा के ख्याल गर्नुपर्छ भने बोल्ने मान्छे तपाईँ सम्झिने र तपाईँको आफ्नो घरमा हेर्ने, ठिक छ। ब्लड रिलेसन क्वेसन गर्दा के ध्यान दिनुपर्ने रहेछ भने बोल्ने मान्छे तपाईँ सम्झिनुपर्छ र तपाईँ आफ्नो घरमा हेर्नुपर्ने हुन्छ। यति धेरै गाह्रो छैन, सक्नुहुन्छ। अब यसमा ठ्याक्कै एक्जाममा यहाँबाट कमै क्वेसनहरू सोधिरहेको हुन्छ, तर पनि नसोध्ने भन्ने भएन, सकिन्छ। यो रिलेसन तपाईँलाई सबैलाई थाहा छँदैछ, जुन मैले स्क्रिनमा देखाएको छु। यसमा फादर्स फादर ग्रान्ड फादर यो सबै थाहा भइहाल्यो। फादर्स ब्रदर अङ्कल भयो, यसमा ध्यान दिनु। फादर सिस्टर, बुवाको यो दाजुभाइ अङ्कल भयो, बुवाको दिदीबहिनीलाई हामी सामान्य भाषा आन्ट भन्छौँ। मदर्स फादर, मम्मीको बुवा भनेको मामा घरको हजुरबुवा, maternal grand father. Mother's mother भनेको म्याटर्नल ग्रान्ड मदर, मामा घरको हजुरआमा हो। अब मदर्स ब्रदर भनेको मम्मीको दाजुभाइलाई मामा भनिन्छ, मामा म्याटर्नल अङ्कल, मामा घरतिर म्याटर्नल आउँछ। मदर सिस्टर भनेको बुवाको दिदीबहिनीलाई पनि आन्ट भन्ने, मम्मीको दिदीलाई पनि आन्ट भन्ने, इङ्ग्लिसमा कमन सजिलो छ आन्ट भन्ने नै।
चिल्ड्रेन अफ म्याटर्नल अङ्कल, चिल्ड्रेनलाई हामी के भन्छौँ? कजिन भन्छौँ। मामाको छोराछोरीलाई कजिन भन्छौँ। अनि son of brother and sister, son of brother and sister भनेको ब्रदर र सिस्टर। अब ब्रदर एन्ड सिस्टरको सन छोरा हो भने नेफ्यू भन्ने, छोरा हो भने नेफ्यू भन्ने हो, भतिजो भतिजी भन्छौँ नि त। छोरी हो भने दाई अथवा दिदीको छोरी हो भने हामी निस भन्ने है। ल ठिक छ। अब त्यो त ब्रदरै भइहाल्यो नि है, अङ्कलको छोराछोरी त ब्रदर सिस्टरमा परिहाल्छ। नर्मल्ली तपाईँले जे गर्नुहुन्छ नि त्यही नै प्याटर्न आइहाल्छ। यसमा इङ्ग्लिसमा त्यति हो, मम्मीको दिदीबहिनी र बुवाको दिदीबहिनीलाई हामी आन्ट भन्छौँ। होइन, यस्तो भन्ने कमनली दिदीको छोराछोरीलाई हामी छोरा हो भने अब मामा होइन, मामा घरतिर चाहिँ कजन हुन्छ, मामा घरतिर कजन हुन्छ। दिदी बहिनी तपाईँको दिदी वा दिदीको छोराछोरी छोरो हो भने हो, मामा घरतिर मम्मीको बुवा भन्ने त्यही मामा घरतिर गइहाल्ने हो। यसमा दाइ वा दिदीको दाइ हामी जेनरली हामी के भन्छौँ, दाइको छोरा हो भने भतिजो, छोरी हो भने भतिजी, दिदीको छोरा हो भने भान्जा भान्जी भन्छौँ। यहाँ कमन इङ्ग्लिसमा कमनली छोरा वा छोरो, दाइ वा दिदीको छोरो हो भने नेफ्यू, छोरी हो भने निस भन्ने। यति बुझ्दा त काम सकिहाल्छ। हेर्नु न यहाँ तपाईँ हेर्ने बित्तिकै मिलाइहाल्नुहुन्छ, ठुलो कुरै छैन। हो, ब्रदर सिस्टर नै हो। यसो पहिलो क्वेसन दिमाग लगाउनु त, सुरुको 10 सेकेन्ड तपाईँहरूले कति माइन्ड लगाउनुहुन्छ, आफ्नो माइन्डले मिल्यो भने सबै मिल्छ के। ल हेर्नुहोस्, okay. Pointing to a photograph of a boy, Suresh said. Pointing to a photograph. Photo हेरेर कसले भने सुरेशले भन्दैछ, बोल्ने मान्छे सुरेश हो। He is the son of the only son of my mother भन्छ। अब हो, thank you. हो, बोल्ने मान्छे pointing to a photo of a boy Suresh said, सुरेशले भनिरहेको छ कसलाई फोटो हेरेर, एउटा फोटो हेरेर बोल्ने मान्छे सुरेश हो। अब तपाईँ सुरेश सम्झिनुहोस्, ठिक छ, भेरी गुड। अब तपाईँ सुरेश सम्झिनुहोस्, सुरेश तपाईँ हो, my mother, बोल्ने मान्छेले पनि आफू सम्झिने के सुरेश तपाईँ हो। My mother, my भनेको आफू हो नि त, अन्तिमबाट हेर्नुहोस्, हो my mother, लास्टबाट हेर्नुहोस्, इन्भर्टेड कमाको my mother, मेरो आमाको, सुरेशको आमाको एउटा मात्रै छोरो। सुरेशले भन्दैछ मेरो आमाको एउटा छोरो आफै भइहाल्यो, सुरेश नै हो। हो, मेरो आमाको एउटा छोरो सुरेश हो। सुरेशकै अफ भनेको सुरेशकै छोरो हो, सुरेशकै छोरो आफ्नै छोराको फोटो हेरिरहेको रहेछ। हो हेमन्त गुड, आकृति thank you. मेरै छोराको फोटो हेरिरहेको रहेछ, आफ्नै छोराको के, सुरेशले आफ्नै छोराको फोटो हेरेको रहेछ। त्यसो भए आफ्नै छोराको फोटो हेरेको हो भने त सुरेशको भयो। Suresh is the father of that boy. सुरेशको भयो फादर भयो। How is Suresh related to that boy? Suresh is the father of that boy. क्वेसनमा के सोध्न सक्छ, how is that boy related with Suresh? How is that boy related with Suresh भनेको के त that boy is the son of Suresh हुन्थ्यो। यहाँ क्वेसन के छ, how is Suresh? Suresh is the father of that boy. हो, भेरी गुड। अहिले के भयो, फादर अफ that boy भयो। यति कुरा, अरू नयाँ केही भएन। के मैले के भने तपाईँहरूलाई भने यहाँ क्वेसनमा हेर्नु न, एउटा फोटो हेरेर सुरेशले भनिराखेको छ, अनि यति बेला यताबाट he is the only son भनेर अलिकति मेसो आउँदैन, बिग्रिने सम्भावना हुन्छ।
आफूबाट जाने, सुरेशबाट गयो भने इजी हुन्छ। हरेक काम गर्छौँ इजीनेसको लागि। अब हेर्नुहोस् त, बोल pointing to a photograph of a boy Suresh said भनेको फोटो हेरेर सुरेशले भन्दैछ अरे। अनि हिज the भनेपछि त त्यो केटालाई जनाएको, हिबाट आयो भने त ऊ फोटोतिरको मान्छे को उल्टो त काम गरेर गाह्रो हुन्छ। त्यसो हामी जहिले पनि माईबाट हेर्ने के, लास्टबाट हेर्ने, लास्टबाट my mother मेरो आमाको भन्छ। मेरो सुरेशले भनेको सुरेशको आमाको एउटा मात्र छोरो को हुन्छ भन्नुहोस् त? सुरेशको आमाको एउटा मात्र छोरो त सुरेश मात्रै न हुन्छ, सुरेश मात्रै हो। सुरेशको आमाको एउटा मात्र छोरो सुरेश मात्रै हो, सुरेश मात्रै हो। सुरेशको नै छोरो, सुरेशकै छोरो भनेपछि सुरेश के हो? मेरो आमाको एउटा मात्र छोरो भनेको सुरेश हो, सुरेशकै छोरो भनेपछि सुरेश सिधै फादर भइहाल्यो त, केही सोच्नै परेन। यसमा हेर्नु न, क्लियर गर्न है, यसमा हेर्नुहोस् त क्लियर हुन्छ। ल प्रीति कुमार thank you. ल यसमा हेर्नुहोस् त थाहा भइहाल्छ, क्लियर हुन्छ तपाईँहरूलाई। Okay, right. Introducing a girl boy रहेछ, एउटा केटालाई इन्ट्रोड्युस गर्दा अ गर्ल सेट, बोल्ने मान्छे केटी हो। इन्ट्रोड्युसिङ अ बोय, एउटा बोयलाई इन्ट्रोड्युस गर्दा अ गर्ल सेट, बोल्ने मान्छे केटी हो, केटीले भनिरहेको छ। He is the son of the daughter of the father of my uncle. ठिक छ। He is the son of the daughter, he is the son of the daughter of the father of my uncle हो भनेको। How is the boy related to the girl, how is the boy related to the girl भन्छ। त्यो केटा केटीसँग कसरी सम्बन्धित छ भन्छ। इन्ट्रोड्युसिङ अ गर्ल सेट, बोल्ने मान्छे केटी, यसरी बुझ्नुहोस्। अहिले त्यो केटी तपाईँ सम्झिनु पर्यो, बोल्ने मान्छे केटी हो। अब के भनेको छ क्वेसनले? My uncle, मेरो अङ्कल, एउटा केटी सम्झिनु, तपाईँ आफू एउटा केटी बन्नु अथवा भन्नुहोस् एउटा कुनै केटी मान्छे जस्तै तपाईँलाई अङ्कल भन्नुहोस्, जसरी याद गर् सम्झिनुहोस्। My uncle, त्यो केटीबाट रेफरेन्स लिनु नि फेरि झुक्किनु होला नि तपाईँहरू, त्यो केटी बोलिरहेको छ। My uncle, मेरो अङ्कलको फादर, मेरो अङ्कलको फादर चाहिँ केटीको हजुरबुवा हुन्छ नि, ग्रान्ड फादर। त्यो केटीको एउटा गर्लले भनिरहेको, एउटा गर्लले मेरो अङ्कलको बुवा भनेको केटीको हजुरबुवा, केटीको हजुरबुवाको छोरी भन्ने बित्तिकै केटीको फुपू दिदी, फुपू दिदी, फुपू दिदीको पनि छोरो, फुपू दिदीको पनि छोरो। त केटीको रेफरेन्स अब फेरि नझुक्किनुहोस् हो। यो केटी फुपू दिदीको छोरो भन्ने बित्तिकै के रेफरेन्स आयो भने ब्रदर आयो क्या, ब्रदर सिस्टर रहेछ। झुक्कियो भने तपाईँ हेर्नु न, एउटा केटी बोलिरहेछ, केटीको के अङ्कल, अङ्कल, केटीको अङ्कल हो, अङ्कल, सुधीर गुड, केटीको अङ्कल जेनेरेसन अझै माथिको फादर, अझै माथिल्लो जेनेरेसनको है फादर, एउटा केटीको अङ्कलको फादर हजुरबुवा को छोरी भनेको यो जेनेरेसनमा आई, अङ्कलको जेनेरेसन आइसक्यो छोरी, छोरीको पनि छोरो, एउटै जेनेरेसनको ब्रदर सिस्टर जस्तो के भयो, सन र गर्ल भनेको ब्रदर सिस्टर भयो। How is the boy? Boy is the brother, brother of that girl है, अफ that girl. यसरी गर्नु। सरी, यहाँ मैले अर्को टाइपमा क्वेसन कहाँ राखेको थिएँ, छुट्टा छुट्टै रहेछ कि यसमा त। ल ओके ओके, क्वेसन आइहाल्यो, यो पार्ट पार्ट रहेछ कि यसमा। ल ल यसमा हेर्नुहोस् त के छ क्वेसनमा। यसमा हेर्नु होला, यसमा एकछिन हात दिनुहोस्, यसको दुई चारवटा क्वेसन हामी गरेर छोड्छौँ आज सकाएर। If A is the brother of B, if A is the brother of B, A के हो? ब्रदर अफ बी हो। B is the sister of C, C is the father of D, how D is related to A भन्छ क्वेसन। भनेको ए को अरे? A is the brother of B भन्छ। अब यसमा A is the brother of B, A को हो भने ब्रदर अफ बी हो, बी को ब्रदर हो। B is the sister of C, B is the sister of के सी हो। A is the brother of B, A भनेको बी को ब्रदर हो। B is the sister of C भनेको बी चाहिँ सी को सिस्टर हो। C is the father of D, C भनेको फादर हो। C is the father of D, C is the father of के D, C is the father of D, C भनेको डी को फादर हो। क्वेसनले के भन्छ? How D is related to A भन्छ। यति कुरा बुझ्नु। पहिला कुरा क्वेसनले हाउ भनिरहेछ, हाउसँग जोडिएको मान्छे मेल हो कि फिमेल हो भन्ने जेन्डर क्लियर भएन भने यति बेलाको आन्सर क्यान्सल हुन्छ। क्वेसनमा के छ? A is the brother of B भन्नाले ए केटा मान्छे भन्ने फिक्स छ, B the sister of C, B केटी मान्छे भन्ने फिक्स छ, C is the father of D भन्नाले सी पनि केटा मान्छे भन्ने फिक्स छ। तर C is the father of D भन्नाले डी को हो त? सी चाहिँ ल ठिक छ फादर हो भने डी को हो त? के सन हो के त के हो? डटर हो। डटर, यसको मिनिङ चिल्ड्रेन भन्ने मात्रै थाहा छ। अब एकछिन बाबु सुधीर थोरै ध्यान दिनुपर्छ भाइ, क्वेसनले सोधेको ध्यान दिनु होला। A is the brother of B, B the sister of C, C the father of D. यसको मिनिङ एबिसी को रिलेसन के रहेछ भने ए र सी भनेको ब्रदर, उनीहरूको एउटा सिस्टर बी, एबिसी भनेका ब्रदर सिस्टर रहेछन्। हेर्नुहोस् त, हो मेबी सन र डटर। त्यसो भए ए र सी ब्रदर, उनीहरूको एउटा sister C, B. C is the father of D भन्ने बित्तिकै डी को हो त भने डी भनेको either son or daughter clear छैन, either son or daughter, son of C or daughter of C, यो थाहा छ। तर क्वेसनले how D related to A भन्छ, डी एसँग कसरी सम्बन्धित छ भन्छ। यदि डी जस्तो ए र डी, डी भनेको त ए को दाईको छोरा वा छोरी त हो नि, डी भनेको ए को ब्रदरको छोरा हो छोरी हो। ए छोरा हो भने दाईको छोरा हो भने हामी नेफ्यू भन्छौँ, हो परवेश भेरी गुड, नेफ्यू भन्छौँ। छोरी हो भने निस भन्छौँ। यदि यो क्वेसनमा how D नभएर how ए भनेको भए हो good, how A is related to D भनेको भए क्लियरली दाईको छोरा भए पनि छोरी भने यसलाई त अङ्कल न भन्थे, दाईको छोराले पनि छोरीले पनि यसलाई भन्ने अङ्कल हो, किनकि यता केटा मान्छे हो। How A is related to D भनेको भए अङ्कल भन्ने, how D is related to A भनेको भए के भन्ने? अहिले जेन्डर नखुलेपछि यसको आन्सर हुन्छ क्यान्सी है। के हो भन्ने कुरा क्वेसनमा जेन्डर खुलेन भने यति बेलाको आन्सर के हुन्छ? केही भन्न सकिँदैन भन्ने हुन्छ है। अहिले आन्सर क्यान्सी, अहिले आन्सर क्यान्सी, कन्फ्युजन छैन होला है। आन्सर भयो क्यान्सी। बानी पार्नु न, प्र्याक्टिस गर्नुहोस् है त। सक्नुहुन्छ? सकिन्छ। यसमा अर्को मोडलमा कहाँ यो पार्ट, एक मिनट ल, मैले कसरी राखेँ यसमा टाइप यहाँ रहेछ ल, ओके। यसमा हेर्नुहोस् त, हाउ भनेको त त्यो स्टार्ट हाउसँग जोडिएको मान्छेको जेन्डर क्लियर खोल्नु पर्यो। अफ भनेको त को इन्टु गर्दै जाने, इन्टु गर्दै जाने। हामी यसलाई सक्छौँ आज हामी यति गर्छौँ। ल यसमा हेर्नु होला, हामीलाई भोलिलाई सजिलो हुन्छ कि भोलि ठ्याक्क पेपर फोल्डिङ त तपाईँलाई आइडिया दिइस भइहाल्छ, 2-3 मिनट कुरा हो। क्यालेन्डरको डेट निकाल्न सिकाइदिन्छु। यसमा हेर्नुहोस्, यो टाइप क्वेसनमा हामीले के कुरा बुझ्नुपर्छ यसो हेरौँ त।
यसो दिमाग पहिलो क्वेसन माइन्ड लगाउनुहोस् त आफैले। सन्तोष गुड, राइट, ठिक छ। हेर्नुहोस् त्यहाँ यहाँ प्लस सिम्बल छ है, A plus B means A the brother of B. दिमागमा राख्ने ई भनेको छ नि, ई भनेको यदि भनेको ए प्लस बीबाट पी प्लस क्यू हुन पनि सक्छ। ठिकै छ, म भनिदिन्छु। यहाँ जुनसुकै भेरिएबल हुन सक्छ। A plus B means A the brother of B को मिनिङ छ भने A the brother of B हो भने यदि पी प्लस क्यू मिन्स भन्यो भने P is the brother of Q हुने भयो। सिम्पली बुझ्ने कि प्लस भनेको ब्रदर दिमागमा यति बुझ्ने अहिले। अनि minus means A minus B means A the sister of B, minus भनेको सिस्टर बुझ्ने। A into B means A the father of B, यसको मिनिङ इन्टु भनेको बुझ्ने फादर बुझ्ने। Which of the following means that C is the son of M? Which of the following means that C is the son of M? तलको मध्ये कुनले जनाउँछ कि C is the son of M भनेर भन्छ। C is the son of M एउटा क्लियर कुरा बल्ल मैले एउटा आइडिया दिन्छु तपाईँहरूलाई। यसमा के गर्नु भने पहिलो फेजमा यो प्लस सिम्बलको काम हुँदो रहेछ भनेर बुझ्ने, भनेको प्लस आयो कि बुझ्ने यो ब्रदर हो भनेर बुझ्ने, माइनस आयो कि बुझ्ने यो के हो सिस्टर हो भनेर बुझ्ने, इन्टु आयो भने बुझ्ने कि यो फादर हो भनेर बुझ्ने। अब एउटा कुरा छ, which of the following means that C is the son of M? तलको मध्ये कुनले जनाउँछ C is the son of M? यसको ट्रिक छ, C is the son of M, C is the, सुन्नुहोस् ल, हो हुन्छ, मैले त्यो पनि अप्सनबाट ढाकिदिन्छु अब, हुन्छ हुन्छ। C is the son of M, C is the son of M. म एउटा कुरा सिकाउनु खोज्दैछु तपाईँहरूलाई। C is the son of M भनेपछि सी चाहिँ को हो त? सन हो यमको। C is the son of M, C चाहिँ यमको सन हो भने बुझ्नु यम भनेको फादर र मदर जे हुँदा नि हुन्छ, तर सी चाहिँ सन हो भने त्यो एउटा ट्रिक अब छ, अप्सनबाट त हामी गर्छौँ नै। एउटा अर्को ट्रिक मैले के सिकाउनु खोजेको छु तपाईँहरूलाई भने C is the son of M भने सी चाहिँ केटा हो भन्ने कुरा फिक्स गर्नु पर्यो पहिला। सी केटा हो, ट्रिक हेर्नु जो हो C is the son of M भन्छ, डटर भने के हुन्थ्यो केटी भन्ने बुझिन्थ्यो। अहिले अब ट्रिक के हो भने सीको राइटमा मेलको सिम्बोल हेर्ने, मेलको सिम्बोल केटा के सिम्बोल हेर्नुपर्छ। जहिलेसुकै अब यो जो हुनुपर्छ यो केटा हो भने कि यसको राइटमा केटा, केटी हो भने केटी। हेर्नु यहाँ, त्यसो भए तपाईँहरूले दिमाग लगाउनु, सी को जब राइट नै छैन भने यो त हुने कुरै भएन। सी को राइटमा प्लस प्लस भनेको ब्रदर पोसिबल छ, यो पनि पोसिबल छ, यो पनि पोसिबल छ, तिनवटा पोसिबल भयो। त्यति बेला हामीले अप्सनमा नै राखेर हेर्नुपर्ने हुन्छ। जस्तो मैले अप्सन ए चेक गरेँ, हेर्नुहोस् है त, अप्सन ए चेक गरेँ भने हामीसँग अहिले यो क्वेसन अनुसार के भयो त, ए बी र डी पोसिबल आन्सर भयो। अप्सन ए चेक गरेँ, सुन्नुहोस् है, अप्सन ए चेक गर्दा के भेटिन्छ भने प्लस भनेको ब्रदर हो, ब्रदर हो, इन्टु भनेको के हो फादर हो, इन्टु भनेको के हो फादर हो, माइनस भनेको के हो सिस्टर हो। अब तपाईँले के गर्नु पर्यो, C is the son of M आउनु पर्यो, रिलेसनबाट आउँछ त। यहाँ जति पनि लास्ट पार्ट हेर्नु, मैले लास्ट पार्ट सिकाइरहेको छु। एफको ब्रदर सी हुन्छ, एफको ब्रदर सुधीर गुड, एफको ब्रदर सी, यो सी अब के हुनु पर्यो, C is the son of M हुनु पर्यो। सी एफको ब्रदर सी, सीको बुवा यन हो, उसको बहिनी भनेपछि त यो त के भयो, C the son of M भन्ने त भएन, सन अफ यन चाहिँ भयो, यम भएन, यो अप्सन क्यान्सल। यो चेक गरौँ त, इन्टु भनेको के हो फादर हो, हो मनिष गुड, सुधीर ठिक छ। प्लस भनेको ब्रदर, सुरुबाटै गर्दा नि हुन्छ बाबु, ब्रदर अनि माइनस भनेको सिस्टर, यम, यमको बुवा, तपाईँ यमको फादर, यमको फादर यन, यमको फादर यन हो, अनि यमको फादर यन, यनको ब्रदर सी भन्ने बित्तिकै त अब यमको बुवा यन हो, यनको ब्रदर हो भने यिनीहरू त यो फादर सन त भएन, ब्रदर सिस्टर वा ब्रदर ब्रदर रिलेसन भयो, यो त मिल्ने मिल्ने कुरै भएन। C the son of M भने, सन अफ यम भने त खुलाएन यसले त मिलेन। त्यसो भए एसी पहिले काटेको छ किनकि राइटमा सिम्बल भेटिएन, ए र बी नभए सिधै डी हो, सोच्नु पर्ने कुरा छैन। अहिले मैले बुझाउनलाई लेखिदिन्छु। अनि क्वेसनले फादर अफ यन हुन्छ तर क्वेसनले यम सोधेको छ नि त है, क्वेसनले सोधेकोमा मिल्न पर्यो। फादर अफ यन हुन्छ तर क्वेसनले यम सोधेको छ है। ल है त, यमको फादर यन हो के, यमको फादर यन हो। यसमा हेर्नु न, क्लियर हुनु पर्यो नि। Which of the following means यमको father भन्ने बित्तिकै यमको फादर यन हुनलाई यम के केटा हो केटी हो थाहा छैन नि त, डी केटा हो केटी हो थाहा छैन नि त, क्लियर छैन यसमा। यमको फादर यन है, यमको फादर यन भनेपछि त यसको यो यसको सन वा डटर हो, अनि यसको ब्रदर यो सी हो, अनि C is the son of M हुन्छ त। अनि जब कि यो फादरकै ब्रदर भइरहेको छ अनि कसरी हुन्छ है? यो झन् उल्टो पऱ्यो, यो चाहिँ सन वा डटर हुनसक्छ उल्टो केसबाट, यो चाहिँ भएन। C is the son of M भन्ने त्यो रिलेसन खुलेन, नभएपछि डी भयो। एउटा चेक गर्नु न झुक्किनु भयो भने। ल यसमा हेर्नुहोस् त, यसमा चेक गरौँ न, यसो दिमाग लगाएर माइन्ड आफ्नो माइन्डले चेक गर्नुहोस् त एकपल्ट, थोरै सोध्नुहोस् के के गर्नुहुन्छ हेर्नुहोस् त यसमा। माइनस ए रिलेसन त प्लस भनेको मदर है, अब बुझ्ने प्लस भनेको मदर बुझ्नुहोस्, माइनस भनेको ब्रदर बुझ्नुहोस्, पर्सेन्ट भनेको फादर बुझ्नुहोस्, इन्टु भनेको सिस्टर बुझ्नुहोस्, सिस्टर बुझ्नुहोस्। Which of the following means following shows that P is the maternal uncle of Q भन्छ। P is the maternal uncle of Q. P को हुने मामा हुने रे, P चाहिँ मामा हुनु पर्यो यसको Q को। P चाहिँ Q को मामा हुनलाई Q भान्जा भन्दै जे हुँदा पनि हुन्छ। P is the maternal uncle of Q। सुन्नुहोस् है त, अब यहाँ P चाहिँ मामा हुने हो भने P को राइटमा केटा चाहिँ हुनुपर्छ। जब यसको राइट नै छैन, यो त हेर्नै भएन, जसको P को राइटमा सिम्बल नै छैन। अनि P को राइटमा यहाँ प्लस छ, प्लस भनेको के हो? मदर हो। मदर भएपछि कहिले पनि मामा हुँदैन। सोझो हिसाबले आन्सर सी आउँछ। बुझेपछि यस्तो पो हुन्छ त। अब चेक गर्नुहोस्, 100% हो मनिष, गुड। यसरी माइन्ड लगाइदिनु के, चेक गर्नुहोस् हो कि होइन, हेर्नुहोस् त हो कि होइन। Thank you. Into भनेको के हो त? सिस्टर हो। इन्टु भनेको सिस्टर हो। प्लस भनेको मदर हो, मदर हो। माइनस भनेको ब्रदर हो। तपाईँ क्यू है, तपाईँको बहिनी या तपाईँको सिस्टर, तपाईँको बहिनी, तपाईँको बहिनीको मम्मी भनेको तपाईँको नि मम्मी, मम्मीको भाइ भनेको मामा। ल हेर्नुहोस् यहाँ, किनकि यो जेन्डर खुल्नु पर्यो नि, त्यो मामा भन्ने खुल्ला त यताबाट हेरिरहेको छौँ भनेपछि यसको त राइटमा सिम्बल हुनु पर्यो हो। त्यही भएर हामी यस्तो ट्रिक लगाइदिने के मनिष। हो त हुन्छ।
त्यही गर्ने। तपाईँ के हो? तपाईँको बहिनी, तपाईँको बहिनीको मम्मी, तपाईँको मम्मी, तपाईँको मम्मी भएको तपाईँको मामा। त्यही भएर लास्टमा सिम्बल राखेको, अरू यहाँ केही गरेको छैन। यसमा हामीले के गर्यौँ भने मामा आउनु पर्यो नि त। यो चेक गर्ने पछाडिबाट भाइ है, यो हेर्ने लास्टबाट, अन्तिमबाट हेर्ने रिलेसन, किन आफूबाट हेरिन्छ कि जहिले पनि आफू लास्टमा भइन्छ, सजिलो हुन्छ, त्यही भएर है। ल उल्टोबाट गर्न मिल्दैन, सुल्टोबाटै गर्नुहोस्। यसमा क्यु तपाईँ मान्ने है, पहिला हेर्नु त, क्यु तपाईँको बहिनी चाहिँ इन्टु भनेको सिस्टर हो नि त्यहाँ, तपाईँको बहिनी, तपाईँको बहिनीको मम्मी, तपाईँको मम्मी, तपाईँको मम्मी भएको तपाईँको मामा। क्वेसन क्लियर छ, यो अनुसार प्र्याक्टिस गर्नुहोस् है, सबैले सक्नुहुन्छ। यो अनुसार हेर्नु होला ब्लड क्वेसनहरू। बाँकी हामी भोलि मैले जति गराएको छु न्युमेरिकलमा त्यति नै हो, त्यसमा तपाईँलाई भोलि बाँकी सबै कुराहरू भनौँला। भोलि हामी सक्छौँ, मजाले एकचोटि हेरेर आउनु, क्यालेन्डरको पनि डिस्कसन गर्छौँ। ल एनिवे केही छैन, अनि एउटा पेपर फोल्डिङको कन्सेप्ट पनि दिन्छु। Thank you so much. आजलाई यति नै, प्र्याक्टिस गर्नुहोस् सबैजनाले है त। Everyone thank you, good night. Hemant, Bijen, everyone thank you so much. Shivkumar होइन, ठिकै छ, आजलाई यति नै गर्दै मैले तपाईँलाई तन्काइदिएको 9 बजीसम्म थियो, थोरै 10-15 मिनट भयो होला। Anyway good night Sushma, Prakriti, Sudhir, ल everyone same to you all, thank you. Suja, Manish, good night. Shivkumar thank you. ल हुन्छ है त, ओके गुड नाइट अल। मजाले पढ्नुहोस् है तपाईँहरू सबैजनाले राम्रो गर्नुपर्छ। हजुर ओके thank you, हुन्छ म्यान।